युके आर्मी रहेछ यो मान्छे, अमेरिकन होइन रहेछ। म बिनाको महावीर हो यो चाहिँ। ल ल।
गेडा सब दाना दुनी सब भिजेर।
अनि यो हरियाली पाखाहरू छ, यो चाहिँ सबै सुन्तलाको बगान छ साथी। रन्डोको फ्यान, रन्डोको फ्यान। ए ल डुबो है, अब डुबो। पिरो नि खाइराखेको मजाले खिच्नु है, घुमी घुमी फन फनी।
हुँदैन त मेरोमा चाहिँ।
एक किताको मैजारा गर्नु गएको थियौँ। त्यसले पुगिहाल्यो त के थियो।
भ्लग बनाउँछ बिना काममा।
यो मान्छे त अमेरिकाको एजेन्ट हो कि क्या? तिम्रो पातामा त अमेरिकाको झन्डा छ त यार।
म अमेरिकाकै मान्छे हो नि।
आम्मा, अमेरिका हो कि युके हो? युके र अमेरिका त एउटै हो कि दुइटा? युके अमेरिका दुइटा त हो त। युके आर्मी रहेछ यो मान्छे, अमेरिकन होइन रहेछ। सो हेलो साथीहरू, गुड मर्निङ। तपाईँहरूलाई स्वागत छ आजको मेरो अर्को एउटा नयाँ भिडियोमा। आशा गर्दछु तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ, त्यही भएर हामी डुल्नु निस्किएका छौँ। कहाँ हिँडेको निर्कुमार भन्नु त? हामी डुल्नु निर्कुमारले लिएर हिँड्दैछ अघि अघि, म पछ्याउँदैछु। कहाँ हिँडेको थाहा छैन, भनेर भन्नु मिल्दैन। हामी चाहिँ पारी लाग्दैछौँ साथीहरू। अनि खोलामा हाम फाल्नु बन्जी हान्नु हिँडेको, बन्जी।
खोलामा हिँडेको।
अनि निर्कुमारलाई बिहानै कपाल काट्नु लगाएको, छिटो छिटो मिसिनको चार्ज सकेर एकपट्टि चाहिँ चिल्लो छ, एकपट्टि चाहिँ खस्रो छ। निर्कुमारले मेरो कपाल पनि मिलाइदिएन बिहान बिहानै, अस्ति चिन्दै बनाइदियो। अनि आज यता यता खोल्नु लगाएको, मिसिनको चार्ज छिटो छिटो सकाइदियो। अनि साथीहरू हामी चाहिँ पारी जाँदैछौँ। अस्ति नै चार्ज लाउनु खोजेको, चार्ज लाउनु पाएन। हिजो बेलुका राति त लाउनु पर्यो भनेको लाइन गइहाल्यो। अनि हामी चाहिँ यसरी पारी जाँदैछौँ। अनि त्यहाँ देख्न सक्नुहुन्छ के भिर पो यो, महावीर, म पारुङ भनी पठाउँछु म जहिले यसलाई। यो महावीर साथीहरू, यहाँनिर म बिनाको महावीर हो यो चाहिँ। अनि हामी दुई भाइ चाहिँ यसरी पारी जाँदैछौँ। अनि हिजोको रोपाइको भिडियो हेर्नु भएको छैन भने गएर हेरिदिनु होला, युट्युबमा आइसकेको छ। अनि आज पनि रोपाइँ त छ, तर म जान्छु कि जाँदिनँ थाहा छैन। कपडाहरू धुनुपर्ने छ र पानी परेर रातभरि दिमाग खराब गरिरह। देख्न सक्नुहुन्छ एकदम हरियाली जङ्गलको बिचबाट हामी घुम्दै घुम्दै जाँदैछौँ। यहाँ चाहिँ तिनवटा खोला छ साथीहरू, एउटा दुईवटा, यहाँभित्र तिनवटा खोला, सट्ट तिनवटा खोला। साथी तिन छाँगे भनेको चाहिँ कहाँ हो? हाँ, तिन छाँगे भनेको चाहिँ कता हो? तिनवटा खोलालाई तिन छाँगे भनेको होला। ल साथीहरू, हामी चाहिँ रुपुवा खोला तरेर पारी जाँदैछौँ। अनि त्यही आजको भिडियो के हुन्छ कस्तो हुन्छ तर थम्बनेल टाइटल र हाइलाइट पनि थाहा पाइहाल्नुहुनेछ। म चाहिँ भिडियो बनाउने प्लानिङ सालानिङ केही हुँदैन, त्यत्तिकै हिँडिदियो, क्यामेरा उठायो, भिडियो बनाउनु थाल्यो, जस्तो सुकै हुन्छ लगाइदिने हो। त्यो भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला साथीहरू। बाटो त खत्तम पारेको छ नि, सबै भलले खोलेर यहाँ पर झन् खत्तम छ खोलामा। अनि बर्खाको समय छ, यात्रा गर्दाखेरि पानी झरीतिर यतातिर यात्रा गर्दा अलिक होसियार हुनु होला। पोहोर त्यही खोलाले हो एउटा बाइक बगाएर झारेको। हेर्दा यस्तो छ, भल पानी पऱ्यो भने चाहिँ यहाँ चाहिँ डेन्जर भल चल्छ साथीहरू। ओइ क्या ढुङ्गा झरे जस्तो त्यो सत्र्याङ गर्थ्यो यहाँ माथि।
कहाँ?
ल साथीहरू, हामी चाहिँ खोला तरेर पारी लाग्दैछौँ। आजको भिडियो हेरेर इन्जोय गर्नु होला है त। ल ल, उसलाई खेल्दै खानु मन लागेको होला नि,
मम्मीले कुट्छ अहिले फेरि सुषमालाई।
साह्रो पारेछ है मोटेलाई, जादुगर बनाइदिएछ। ए कुट्ला है कुट्ला, ल ल, ए नगर न त्यसो, सकिहाल्ने छिटो। ए हिजो यता सकेको थिएन, आज बिहान सक्नुभएछ नि त।
यहाँ अनि उ त पछाडि नै रोप्यो नि त अलिकति।
म हिजो हेर्दै निस्केको नि त यताबाट बेलुका, नयाँ बाउसी आउनुभएको छ नि त।
हिजो लडेको गेडा सब दाना दुनी सब भिजेर।
हो लड्नु हो लाग्यो दाजु, म चाहिँ अब भरे भाले खान आउँछु म।
ल ल ल। खेत सकेर बुढोको एक दिन जाली
दुई ठाउँ ब्याडे पर भएर नभए त यहीँ भए त अलिक छिटो हुन्थ्यो, पर जाँदा अलिक। ल साथीहरू, म चाहिँ जाँदैछु बाउसे गर्न सघाउनलाई। यहाँ पुग्दैखेरि गलेर खतरा खुत्रुक हुन्छ। अनि यहाँ तल देख्न सक्नुहुन्छ यो जति पनि यो हरियाली पाखाहरू छ यो चाहिँ सबै सुन्तलाको बगान छ साथीहरू। यहाँ तल बस्ती बसेर सुन्तलाको बगान बनाउनु भएको छ। यहाँ आइपुग्दै गलेर सलक सुलुक्कै भइसकेको छ। यहाँनिर चाहिँ डाँडा गाउँको दाइहरूले सुन्तला खेती गर्नु थाल्नु भएको छ। पुरै यताको खेतहरू चाहिँ सबै किनेर सुन्तला खेती गर्नु भएको छ होइन। यति धेरै जमिनमा सुन्तला लाउनु भएको छ नि, देख्न सक्नुहुन्छ। यता तलतिर यो जुन यो हरियो पाखा यो बाँझो बारी जस्तो देखिएकोमा चाहिँ यो बाँझो देखिएको जति चाहिँ सबै सुन्तला लगाएको छ साथीहरू, यतापट्टि उता यो तल तलतिर। अनि म चाहिँ त्यहाँनिर जानुपर्ने बाउसे गर्नु, यहाँनिर नानाहरूको त्यहाँ बाउसे गर्नु जानुपर्ने छ। आजको काम चाहिँ यहीँनिर हुन्छ दिनभरि मेरो। ल साथीहरू, म खेत आइपुगेको अवस्था। के बोकिरहेको छ यो मान्छेले चाहिँ? चुरोट खानलाई बोकेको कोइला?
हो, त्यो चोर खान्छ फेरि त हो।
हो,
हो, सुर्ती खान्छ फेरि हो। कसले सिकाएको?
अङ्कुला होइन, हातको त बुझेर
अँ, अनि
अङ्कुला त्यसो भने
के भन्नु अरे?
कसले सिकाएको अरे?
कसले सिकाएको खानु चाहिँ?
म आफै सिकाउने।
तिमी चुरोट खान्छौ?
आफै सिकेको?
हो, मिठो हुन्छ?
अनि
स्कुल चाहिँ जाँदैन फेरि हो? पढ्दैन फेरि हो?
मैले जानु छोडेको क्या।
जान छोडेको? किन घरमै सुर्ती खाएर बस्ने
अनि
कि बाख्राको ठाला
बाख्रा चराउने
बाख्रा चराउने?
होइन, उता उता होइन, घरमा बुझ्नेहरूले चाहिँ आउँदैन।
अनि घरमा बहिनीहरू छ?
अनि
स्कुल चाहिँ जाँदैन।
रन्डोको फ्यान, रन्डोको फ्यान, रन्डोको फ्यान, रन्डोको फ्यान, दुईजना रन्डोको फ्यान भएछ यहाँ। यता फेरि चुरोटको फ्यान परेछ उता, ऊ
मेसी भैँसीको फ्यान।
भैँसीको फ्यान अरे। ल ए ए ल ए क्याटे कडा केटो त फेरि गरिदेऊ त।
एउटा त सेल्फी हानु
पानी खेल्नु चाहिँ नपाए।
ल ल
आँखा झिम्काइदिए त अङ्कललाई, आँखा झिम्काइदिए त, आँखा झिम्काइदिए त।
फेरि राम राम
नमस्ते गर।
नसक्नु छ। डुबो है अब डुबो रहेछ। हजुर, कताको रोटी खाने मान्छे खोइ? ए
रोटी खाने अरे आज त,
आँखा चिम्लिँदो रहेछ।
रोटी खाने
पिरो नि खाइराखेको? हस्, धन्यवाद।
के को पिरो खाइछ रोटी खाने अरे?
यस्तो यस्तोले यस्तो यस्तो। चिल्लो बनाउँदैछ।
रोटी
केटोलाई आज रोटी भनेर आज केटो अब चाम्रेमा परिआयो ल।
दिनभरि पर्खाइ मात्रै है।
रोटी नै खाना ल्याउने भन्दै थियो,
के भएर चाम्रे आएछ?
चाम्रे ल्याएर अब चाम्रेमा परेछ।
कस्तो भयो भनेको?
अलिक मजाले खिच्नु है, घुमी घुमी फन फनी।
धन्नै गरौँ भएको छ यार तिमीहरू। कस्तो भयो भनेको त अन्त? भोलि चाहिँ काम गर्नु भएन भने फेरि बाउले मार्छ। राखेको?
राखेको।
घरमा त पावर ब्याङ्क बोकेर हिँड्नुपर्छ रहेछ, लाइन आउँछ पर चार्ज लाग्छ।
पठाइ माग्नु पर्छ।
कथा सुनाउँदा त कस्तो अङ्कल पनि यार।
कस्तो बोल्दैन त मेरोमा चाहिँ।
बोल न भन्नु न।
कति पर्सेन्ट भयो?
कथा हो यो अङ्कल।
नेपाली एउटा मैले यहीसँग।
हेलो साथीहरू, गुड मर्निङ है तपाईँहरूलाई। हिजोको रोपाइँ, हिजो नानाको रोपाइँ एक किताको मैजारा गर्नु गएको थियौँ। मैजारा भयो तर भिडियो चाहिँ बिचैमा रोकियो, किनभने लाइनको समस्याले बेटी फोनै अफ भएकोले हिजो भिडियो पुरा गर्न पाइएन। यहाँ चाहिँ पनि बिहानभरि पानी पऱ्यो, लाइन राति आएछ, चार्ज लगाएर सुतेको थिएँ, धन्न चार्ज चाहिँ भइरहेछ, देख्न सक्नुहुन्छ। बिहानभरि पानी परेर अहिले रोकिरहेछ। अनि म चाहिँ अफिस जाँदैछु। मेरो कपाल चाहिँ कस्तो देखेको छ भनिदिनु पऱ्यो साथीहरू। आजदेखि चाहिँ मैले टोपी निकालिदिएको छु फाइनली। यस्तो गर्मी भइरहेछ यहाँ चाहिँ, माथि पुग्दा चाहिँ लास्टै जाडो हुन्छ, त्यही भएर ज्याकेट स्याकेट लाएर जाँदैछु। त्यो हिजोको भिडियोमा कन्टिन्यू गर्दैछु। आज के के हुन्छ सबै कुरा यही भिडियोमा देख्नु पाउनुहुन्छ है त साथीहरू। ल लडी झरिन्छ है, लडी झरिन्छ। बाटो पनि सफा बनाउनु भएछ त्यहाँ त। ए भाइले ल ओ छोटे हेलो, मान्छे त छोटे त पिलिक्क गर्छ त, हराइ पालो त। ओ ओ ओ तरकारी पकाएर स्कुल जानु ने? रोपाइँ होला त आज त, भोलिदेखि रोप्ने। ए हो पक्रिउँ। घर आइपुगिसकेको छु होइन, अनि टक्क कपडा फेरेर यहाँनिर अब खाना खान जानु लागेको। लास्टै फेस पनि केही खराब भयो भने अनि पुरै पसिनै पसिना भइरहेछ। अनि त्यही हो, दिनभरिको कामले गर्दा एकदम माइन्ड गलेर पुरै खतम भइरहेछ। अब तल जानुपर्ने हुन्छ, आमा र आप्पाले खाना खानु पर्खिरहनु भएको छ। अब खाना खान्छौँ अनि त्यसपछि सुत्छौँ, फेरि भोलि बिहान उठेर ड्युटीतिर पनि लाग्नु पऱ्यो, बिहानको काम पनि गर्नु पऱ्यो है त। अब खाना खानु लागेँ म चाहिँ। तपाईँहरूले लाइक गर्नुभएको छैन लाइक गर्नुहोस्, अनि कमेन्ट गर्नुभएको छैन कमेन्ट गर्नु है त साथीहरू।
थोरै खाएको त म त पैसा के खाएँ नि।
त्यतिले पुगिहाल्यो त, त्यतिले पुगिहाल्यो त के देखा। म त दुई घुवा मकै खाएर आएको,
कति लगाएको ल्याएको छ?
अलिकति ल्याउनु भएको अरे, दुई घुवा भाउजूले पोलिथिनमा खाएर आएको,
तल 2000 दिएको
डाँडामा पुगेर आएको भन्ने
मसँगै झरेको नानीको।
कहिले
कोही भएन हौ।
बिहान म यता सनाम झारेकोबाट निस्केको,
ए
जानुभएको थिएन लु यिनीहरू भन्नुभएको त
झुक्क्याएर ल्यायो भनेको सुम्निमालाई हजुर भन्छ, आउनु मन थिएन भनेको हजुर भन्दै खेल्दै बसिरहेको थियो।
खाँदौ न।
मैले त कति कति लागेको नि, मैले त त्यो त।
खोर्सानी छैन होला है आज। फुल रोपेन नि फुल?
के हो फुल? फुल रोप्ने बेलामा ऊ कहाँको त्यसो यो के त खानु
आज फुल रोप्ने दिन हो नि त।
हो नि। अब त के हो? एकजना
एक थाल तपाईँ
टक्क।
मासु मात्रै नुन लागेको
अगाडि पानी थपेर थिएँ त्यो होला नि।
मासु त कडा कडा।
धेरै तेल छ त,
सबै दुलो
तेल भएर चाहिँ नलागेको होला ससमा।
पानी त लगाइदियो भनेको अलिक खाना नालामै पहिरो।
खानु न तपाईँ पनि पस्केर।
अब 20 दिन रहेछ हेर्नु,
अब 18 थिएँ 9वटा
पैसा चाहिँ कति दिने?
को को थियो? तिमीमा पनि थियो होइन? त्यो भारीमा पैसा थियो
बाजे नाचे नि।
नानी।
ल साथीहरू, अब चाहिँ म पनि सुत्न लागेको। त्यही हो साथीहरू, धेरै दिनभरिको कामले गर्दाखेरि यस्तो थकित भएको छ। फेरि यो क्यामेरामा यसरी सिधा हेरेर बोल्न सक्ने अवस्था छैन, किनभने यहाँनिर लाइट बलेको छ मेरो क्यामेराको, आँखा बिग्रिन्छ, आँखा बिग्रिन्छ भने आँखा हेर्नै नसक्ने हुन्छ। त्यही भएर आज चाहिँ भिडियो यति नै थियो। भिडियो कस्तो लाग्यो मन पऱ्यो भने लाइक गर्नु, च्यानल सब्सक्राइब गर्नु होला। हिजोको लाइनले गर्दा साथीहरू, लाइन दिएको र फोन चार्ज भएको थियो भने हिजोको भिडियो एकदम राम्रो इन्ट्रेस्टिङ हुनेवाला थियो, तर के गर्नु, धोका दियो लाइनले भन्ने जस्तै भयो। त्यही हो। ल अब चाहिँ सुत्नुपर्ने हुन्छ। अब भोलि पनि अफिस कुद्नुपर्छ, पर्सि पनि अफिस, कार्यक्रमहरू धमाधम छ, यताउता के के दिमाग खराब भइरहेछ साथीहरू। अनि माया गरिदिनु भएको छ, माया गरिदिनुहोस् अझै पनि। अनि सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब चाहिँ गर्नु, धेरैजनाले हेर्नुहुन्छ तर सब्सक्राइब चाहिँ गर्नुहुन्न कि किन हो क्या? सब्सक्राइब गर्नु फ्री हो, फ्री सब्सक्राइब गर्नु फ्री हो, पैसा लाग्दैन। एउटा त्यो सब्सक्राइब गरेको कालो अथवा रातो बटनमा थिचिदिनुहोस्, सकियो कि त्यति गरिदिनुहोस्, त्यति चाहिँ मेरो लागि गरिदिनुहुन्छ भने आशा गर्दै आजलाई छुट्याउँ। भोलिको भ्लगमा भेट्छौँ। Good night, see you next vlog, have a sweet dream. सबैजनालाई बाई बाई साथीहरू।